पर्ने परिस्थिति आउँछ। र स्वागतकै क्रममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने सबै तह र तब्काबाट आमूल परिवर्तन गर्नका लागि एक हुनुभएको सम्पूर्ण राजनैतिक कुरालाई, राजनैतिक चेतनालाई विकास गरेर आउनुभएको सम्पूर्ण पार्टी सङ्गठन साथीहरूलाई म उत्साहसहित यो शुभकामना दिन चाहन्छु। राष्ट्रमा हाम्रो परिस्थिति हामीले सोचिरहेको परिस्थिति भन्दा भिन्नै प्रकारको परिस्थिति आउँदैछ। तर हामी कहाँ जाँदैछौँ, हाम्रो बुवा कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यदि जान्दछ भने, यो देश अब कता जाँदैछ भन्ने कुरा चाहिँ अब जान्दछ भने आमूल परिवर्तन मसीह पार्टीले मात्रै जान्दछ। आमेन। यो आमेन भन्ने शब्द आइहाल्छ, किनभने हामीलाई थाहा छ हाम्रो बुवा कति शक्तिशाली हुनुहुन्छ। किनभने हामीलाई थाहा छ हामी थोरै छौँ, तर थोरैले केही पनि यहाँ असर गर्ने कुरा छैन। यदि हाम्रो साँच्चै नै सरकार हाम्रो आउँदैछ, अब यो चाहिँ तपाईँहरूलाई अग्रिम त्यो सरकारमा जानुहुने व्यक्तिहरू नै आज यस कोठामा, आज यस ठाउँमा उपस्थित हुनुभएको छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई अग्रिम स्वागतको कुराहरू भन्न चाहन्छु। र कसरी हामी जाँदैछौँ, यदि हाम्रो सरकार आउँदै गर्दाखेरि यो अहिलेको जस्तो ठुलो जम्बो शासकहरू हुनु आवश्यकता छैन हाम्रो निम्ति। किनभने पार्टी परमेश्वरको नजरमा र मानिसको नजरमा, परमेश्वरको डरमा र मानिसहरूलाई प्रेममा यो पार्टी अगाडि बढिरहेको छ। यही क्रममा पूर्व पुग्यो। अस्ति म पूर्व नेपाल गएको थिएँ, पार्टी विस्तारको क्रममा पूर्व नेपाल जाँदाखेरि त्यहाँनिर सबैजना आशावादी हुनुहुन्छ। अब केमा आशावादी त? उहाँहरू आशावादी हुनुहुन्छ। अनि जब आध्यात्मिक भौतिकवादको सिद्धान्तको कुराहरू गरिसकेपछि जुनसुकै आस्था राख्ने मानिसहरू पनि होइन के हो आध्यात्मिक भनेको त हामीलाई पनि पच्ने खालको कुराहरू आयो। जुनसुकै पार्टीको मानिसहरू पनि होइन हामीलाई पनि पच्ने खालको कुराहरू आयो। तपाईँहरूले ल्याउनु भएको खाका त बडा हामीलाई पनि आशा लाग्ने किसिमको आयो भनेर पूर्वमा भन्नुभयो। अनि म पश्चिमतिर नै सम्पर्क हुन्छ, केही लगभग 1.5 महिना अगाडितिर होला उहाँसँग मेरो सम्पर्क भएको थियो। उहाँले पनि पश्चिमतिरबाट नै कार्यक्रम भइरहेको छ, यदि आउँदाखेरि म काठमाडौँ आउँछु भनेर उहाँले भन्नुभएको थियो। त्यसले गर्दाखेरि यो चाहिँ बडा स्वागत योग्य कार्यक्रम। हामीले यहाँ कोठाभित्र हाम्रो पार्टीका साथीहरूलाई मात्रै होइन, राष्ट्रले नै आमूल परिवर्तन मसीह पार्टीलाई स्वागत गर्ने दिन आउँदैछ।
आमेन, आमेन।
त्यसले गर्दाखेरि तपाईँ र म हामी कुन धरातलमा उभिएका छौँ र अहिले देशको विषम परिस्थिति छ, तर जेसुकै हुँदै गर्दाखेरि हाम्रो परमेश्वरले हाम्रो प्रार्थना सुनेर ती हाम्रो विरुद्धमा उठ्नेहरू, राज्यमा अहिले जनताहरूलाई दुःख दिने नीति नियमहरू बनाएका मानिसहरू, उनीहरू एक अर्काको बिचमा उनीहरू आफ्नै लडाइँ गर्नेछन् र तपाईँ र मलाई परमेश्वरले राज्य सत्ता हाम्रो हातमा दिँदै हुनुहुन्छ। तर हाम्रो हातमा दिँदै गर्दाखेरि बाइबलमा यसरी प्रश्न भनेको छ, ready man will not ashamed, तयारी मानिस चाहिँ शर्माउनु पर्दैन। तर तपाईँ र म कतिको तयारी छौँ त? राज्य सत्ता बागडोर तपाईँ र हाम्रो हातमा र आमूल परिवर्तन मसीह पार्टीकै तर्फबाट आउँदैछ। तर तपाईँ र म चाहिँ कतिको कुन धरातलमा हामी उभिन सक्ने छौँ कि छैनौँ? त्यसले गर्दाखेरि प्रत्येक महिनाको एकचोटि हुने गरेको यो बैठकमा हामी जतिजना बेला भएको छौँ, अझै।